दर्शकहरूको आग्रहमा चाहिँ
मलाई यो मौसम बेइमानी। सुन्नु भएको छ? न्यानो माया देऊ न। एक्लो जुनी जुनी साथ।
जिन्दगीमा म पनि पहिलोचोटि धान नाच्दैछु। सोल्टिनी, यता हेर्नु न हौ। आज एकदमै यो हात्तीवनमा चाहिँ रमाइलो छ। यता हाम्रो माइली, कहिले आउनुभएको अरे माइली सर? ए, माइली म्याडम। म त के के बोल्छु बोल्छु, आफैलाई थाहा हुँदैन आजकल त। तपाईँ यता आउनु न, तपाईँ कहाँ उता भाग्नु? आमै, भएन है। है नि, यसरी भरे फेरि यो त कति रुपियाँ सेर हौ जाँड?
50।
50 रुपियाँ? यति महँगो? यति महँगो? कसको छोरी हो तिमी?
म इन्द्र कुमार नेपाल।
इन्द्र कुमार नेपाल?
आइन्द्र।
आइन्द्र कुमार नेपाल।
नेम्बाङ।
ए, ओइ, मोमो चाहिँ कहाँ अघि घरबाट बनाएर ल्याएको? यस्तो चिसो मोमो त बेच्नु हुँदैन त। यसको नाम चाहिँ के अरे यो चङ्की? यसको हौ? यसको नाम के हो भने? सार्गेङमा?
सार्गेङमा।
सार्गेङमा? ए, सुनतारी पनि यता पो? आमा। आजको मालिक। आमामामा। तपाईँ यता मोमोको मालिक चाहिँ तपाईँ हो? मोमोको मालिक तपाईँ हो? यता हेर्नु त यता। के साह्रो राम्रो, आमामामा। के भन्नुभएको अरे?
युट्युबमा आएर फेरि भाइरल हुन्छ।
बेर लाउँदैन है, बेर लाउँदैन।
जस्तो जाँड त्यस्तै नानी। लिम्बुनीको छोरी भएपछि जाँड त छान्नै पर्यो नि, होइन र?
हो नि। लिम्बुनीले मात्रै जाँड खान्छ?
अँ, लिम्बुनी म।
अहिले त म बाहुनहरूले मात्रै साह्रो घिचेको देख्छु त।
अब बाहुनहरूले पनि लिम्बूहरूले सिकाएको हो नि त।
हजुर। पुत्या, पुत्या, कान्छी पुत्या।
लिम्बुनीको छोरीले जाँड छानेको कि जाँडलाई लिम्बुनीले छानेको हो?
अँ, त्यो चाहिँ मैले अलिक बुझेको छुइनँ है।
धेरै मिठो छ हौ।
ओरिजिनल जाँड जस्तो छ है।
ओरिजिनल हो नि यो त, कोदोको।
ओरिजिनल हो, यहाँ हेर्नु न कस्तो मिठो छ।
अँ, मिठो छ है, मिठो छ होइन जाँड?
मिठो छ एकदम।
ल, हाम्रो बहिनीहरूको एकदम खतरा छ है।
मिठो छ के?
एकदम। हात्तीवनतिर खाम्लालुङ्गिनी ठिटीहरू जाँड छान्दै होइन। ए कान्छी, कहिले आएको हो तिमी? आमा, खै रमेश दाइ? तपाईँको त एउटा बियर किनिदिनु अनि मात्रै हान्छु म त। हो। आमा, चाङ्खी, के पकाएको तैँले चाहिँ यो? ओइ, के पकाएको भनेको?
पालम पनि भन्नुहोस् है।
हात्तीवनको कार्यक्रम है साथी हो।
यति बेला चाहिँ हामी होइन ठ्याक्कै यो ललितपुरको हात्तीवन भन्ने ठाउँमा छौँ। एकदमै रमाइलो भएर छ चासोक तङ्नामको लागि। चासोक भव्य चासोक तङ्नाम यहाँ मनाइँदैछ होइन। त्यो हामी यहाँ घुमिरहेछौँ, एकदमै रमाइलो भएको छ। ए रमेश दाइ र म छौँ होइन। यतातिर हाम्रो साथीहरू पनि हुनुहुन्छ। हाम्रो खै एकजना दाइ हुनुहुन्थ्यो, कहाँ कहाँ भाग्नुभयो, खै कहाँ भाग्नु हाम्रो नेप्टे दाइ? ओ नेप्टे दाइ, नेप्टे दाइलाई म त्यहाँ छोड्दिनँ है। म अहिले फेरि यहाँ मैले रिस उठिरहेको छ क्या। आउनु तपाईँ, आउनु तपाईँ, कहाँ उता भाग्नुभएको होइन? खासमा धेरै पछि तपाईँ र मेरो भेट भयो होइन। अब के साह्रो बढ्नुभयो तपाईँ, बढ्नुभयो क्या हो? पहिला अनि के अरे, पहिला एउटा रिजर्भ गर्नुभएको एकजना सोल्टिन हुन्थ्यो नि, कहाँ जानुभयो सुटी? त्यो चाहिँ भन्नु पऱ्यो नि त, कहाँ जानु?
त्यो
एकदम सुटी एकजना तपाईँले जारी गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, मलाई याद छ अहिले पनि।
कता पुग्यो पुग्यो।
सायद त्यो मेरो युट्युबको भिडियोमा अहिले पनि छ
होला।
जारी गर्ने भनेर तान्दै हुनुहुन्थ्यो होइन, तान्दै हुनुहुन्थ्यो, रामदाई पनि हुनुहुन्थ्यो होइन। त्यो चाहिँ कहाँ गयो हौ?
खै आज देखिया छैन।
आज देखिनु भएको छैन, मैले तल देखेँ।
हो र, हो र, देखिया छ भने त जानुपर्छ अब।
अनि यो चाहिँ खासमा आज हामी कहाँ छौँ, यो ठाउँको नामै हात्तीवन।
यो हात्तीवन। हात्तीवन।
म अलिक साह्रो होचो भएँ, यता मात्रै झर्छु।
ल ल ल।
आउनुहोस् न माथि, किनभने म अलिक होचो भएँ क्या, त्यही भएर यहाँ मेरो हाइटले पुगेन होइन।
यो हात्तीवन
त्यही भएर बस्ने होला। हात्तीवन ललितपुर पर्छ होइन।
ललितपुरै पर्छ।
कति राम्री राम्री सोल्टिनीहरू कि बहिनीहरू यार, आम्मामामा। यता आउनु न एकचोटि, यहाँ फोटो खिच्नु मन लाग्यो हौ। नआउने रहेछ क्या, किनभने म अलिक ह्यान्डसम भएन होला होइन। ठिकै छ,
ठिकै छ, ठिकै छ, उनीहरूलाई कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। अरू आज त मैले एउटा पनि सोल्टिनीहरू भेटेँ।
नेप्टे चाहिँ खत्रै मान्छे हो त।
नेप्टे त खतरा नि नेप्टे दाइ त।
नेप्टे त अनि खतरा नि, यहाँको अनि खुङ्खार हो नि त।
केटी लगेर
यहाँनिर के केहरू लागेको छ मेरो त, के भएको? अनि के छ हौ लुगा? अनि साह्रो हराउनु भयो त तपाईँ।
होइन, छैन नि, म त कहीँ हराउँदिनँ त।
अनि तपाईँ कहाँ गाडी चलाउँदै उता पूर्व कि पश्चिमतिर जानुभयो भन्ने हल्ला थियो त।
होइन, छैन छैन, मैले गाडी छोडिसकेँ।
ए, नाच्दै हुनुहुन्छ अहिले?
अहिले
कहाँतिर नाच्दै हुनुहुन्छ? म त देख्दिनँ त तपाईँ।
च्याब्रुङ च्याब्रुङ नाच्नु
होइन, खासमा मेरो युट्युब किन हिट नभएको नि, राम्रो राम्रो केटीहरू नभएर होला। यता आउनु न एकचोटि।
यता आउनु न।
कति राम्रो, यता यता भएन क्या, यो फोटो नि खिचेर मात्रै जानु पर्यो।
फोन नम्बर पनि दिइराख्नु।
फोन नम्बर पनि दिइराख्नु। खै त अनि एउटै राम्रो राम्रो केटीहरू बोल्दैन नि, त्यही भएर हिट नभएको होला मेरो जाँटो युट्युब यार।
के छ तपाईँको युट्युब?
मेरो village.life गऱ्यो भने होइन ठ्याक्कै आउँछ।
हो।
village.life double five double
के लिम्बू, के लिम्बू लेख्नु आज?
लिम्बू नै छैन, village.life मात्रै छ, भिलेज लाइफ मात्रै छ।
हो।
ठ्याक्कै त्यहाँ चाहिँ यस्तो ज्याब्रुङ नाचेको थुप्रो छ होइन, तर यहाँ हात्तीवनको चाहिँ मेरो पहिलो भिडियो हो, किनभने म यहाँ चाहिँ आएको थिइनँ।
बसे चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
म भक्तपुर नि।
कहाँनिर भक्तपुर?
भक्तपुर ठ्याक्कै कटुन्जे, त्यो सूर्यविनायक नगरपालिकाको कार्यालय थाहा छ? ठ्याक्कै त्यतै हो। ए ल लुगा, अनि सब ठिक छ नि त होइन?
एकदम ठिक छ।
ल अब यहाँ सोल्टिनी खोजेर भिडियो बनाउनु पनि छैन कोही जाँठो।
खोजौँ न, यत्तेरिका हौ, यत्तेरिका खोज्दाखेरि
होलसेलमा।
होलसेलमा तपाईँले सानो नलाग्ने केट।
सानो लाग्दैन जस्तो लाग्यो, किन सानो के के भन्दै।
खै हाम्रो विशेष गरेर नेप्टे दाइकै खोजीमा छु क्या, खै हो?
यता खोज, यता यता।
खै खै हौ तनाम लुगा स्योर हौ किन कि दाइ?
एकदमै।
अरे आखि चाहिँ
एकदमै आरामसँग।
कताबाट आइपुग्नु भयो आज भनेर भनिदिनु।
रोग राम्रो होस् भन्नको लागि चाहिँ बेग्लै छुट्टै शक्ति लिएर आउनुपर्छ। छुट्टै आफ्नो जिउको लागि, आफ्नो व्यथा बिमारको लागि। अब कुन चाहिँ ठाउँमा एउटा नबोल्ने केटा बच्चा 8-9 वर्षको बच्चा ल्याएर त्यहाँ मैले आशीर्वाद दिएर टिका लाएर पठाएपछि त्यहीँ निक्लेर बा भनेर बा भनेर बोलेको थियो अरे।
एक्लै हो, एक्लै हो। खै सोल्टिनी खै, अघि पछाडिदेखि देखिन्छ मैले। आमा ल यतिको चाहिँ हुनुपर्छ कि। आमा भाउजू, भाउजू तपाईँ कति राम्री हो तपाईँ त। उसो भने त यहाँ त भएन त नि। हजुर
ए माकुरी।
भरे युट्युबमा ल, भरे युट्युबमा, भरे युट्युबमा। खै खै, ए यो के अरे? अलि राम्रो मैले नचिने जस्तो लाग्यो, दाइ चाहिँ चिने होइन? तपाईँ भाउजू साँच्चै भन्नु न।
होइन हौ, होइन।
बहिनी हो म।
बहिनी हो।
दाजु बहिनी हो के?
हजुरहरूले सबैजनाले साथ दिनुपर्छ है त मलाई। नाचेर साथ दिनुपर्छ। हुन्छ। तालीले साथ दिनुपर्छ। हजुरहरूले सबैजनाले साथ दिनुपर्छ है त। रमाइलो गर्नुपर्छ। भोलि चाहिँ अलिकति संस्थाले चाहिँ अलिकति साथै लागेको छ। म पनि सक्दो कोसिस गर्नेछु नि है। ओके, सबैजनाले नाचेर साथ दिनुपर्छ है। सबैजना आउनुहोस्। सबैजनाले, सबैजनाले।
हामीसित एकजना आर्थिक सहयोगी दाता हुनुहुन्छ। उहाँले यस चासोक तङ्ना व्यवस्थापनको लागि केही आर्थिक सहयोग गर्नुहुन्छ। उहाँ हुनुहुन्छ राजु लिम्बू फिदिम पाँचथरबाट। उहाँले 2000 प्रदान गर्नुभएको छ। धन्यवाद। सुमधुर स्वरका धनी राजेन्द्र केरुङ, गायक राजेन्द्र केरुङलाई र उहाँको गायनमा नृत्य गरेर साथ दिनुहुने सबै कलाकारहरूलाई धन्यवाद दिँदै, यसै गरी सिनाम साक्पाका विजेता रेणु लुक्पाज्यूलाई पनि म निमन्त्रणा गर्दछु र यस पुरस्कार पनि वितरण गरिदिनुको लागि सङ्घीय उपाध्यक्ष गोविन्द आङ्गोलज्यूलाई हार्दिक अनुरोध।
त्यता घुमे निस्कौँ न तल।
एकचोटि सबैले गाउँ। चिसो न्यानो माया, फेरि चिसो चिसो न्यानो माया देऊ न। एक्लो जुनी जुनी साथ। धेरै धेरै धन्यवाद। थ्यारी ग्यारिक नोगेन।
धन्यवाद।
ह्याप्पी चासोक तङ्ना।
धन्यवाद सुमधुर स्वरको धनी भाइ कञ्चन थलङलाई। उहाँको यति मिठो गीतमा नाचेर साथ दिनुहुने सम्पूर्ण कलाकारलाई पनि धन्यवाद दिँदै, यस यले तङ्बे 5084को चासोक तङ्नाम चाहिँ अब यत्तिकै अन्त्य भएको चाहिँ यहाँलाई घोषणा गर्नुपर्ने अवस्था भयो, किनभने समयले नेटो काटेको कारणले गर्दाखेरि अब यस यले तङ्बे 5084को चासोक तङ्नालाई ल, यहाँ दर्शकहरूको आग्रहमा चाहिँ गर्नुभएको कारणले गर्दाखेरि अन्तिम एउटा गीत गाउनको लागि उहाँलाई अनुरोध गर्दै अनि हामी यस कार्यक्रमको अन्त्य गर्नेछौँ। धन्यवाद। सबैले धैर्य गरिदिनु होला। अब गायक कञ्चन थलङले फेरि एउटा प्रस्तुति दिनुहुनेछ। ल, धैर्य गर्नुहोला। चिसो चिसो, चिसो चिसोको गीत गाउँदै हुनुहुन्छ कञ्चन थलङले।
कसको भिडियोमा? कञ्चन दाइको?
बेइमानी चिसो पानीमा रुझ्न मन लाग्यो मलाई यो मौसम बेइमानी। सुन्नु भएको छ? ओके। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। सबैले गाउँ ल।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम। यो गाउँदा हुन्छ? आवाज त पुगेन त। हुन्छ कि हुँदैन? सबैजनाले एकचोटि ह्याप्पी चासोक भनौँ न त। यो हो नि त। ट्र्याक बजाइदिनुहोस् आजको लागि है। सबैजनाले यो गीतलाई जतिले माया गर्नुभयो, गायक, सङ्गीतकार, शब्दकारको तर्फबाट धेरै धेरै। ल, हजुर, हात चाहिँ एकचोटि माथि है। Thank you, मामा।
धन्यवाद। यस्तो सुमधुर स्वरको धनी गायक कञ्चन थलङजीलाई। समयले नेटो काटेको हुनाले हामीले अब अन्तिम गीत सुन्नेछौँ र अर्को सालको भेट्ने बाचा गर्दै हामी अन्तिम गीत सुनेर यस सालको चासोक तोङनामबाट छुट्नेछौँ।